बाइबल जुन अर्थमा लेखिएको थियो र सुरुका पाठकहरूले यसलाई जसरी बुझेका थिए त्यसै गरी यसलाई बुझ्ने कोसिस गर्नु हाम्रो जिम्मेवारी हो। हजुरहरू हाम्रो भिडियोहरूद्वारा आशिषित हुनुभएको छ भने कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछौँ।
कस्तो परमेश्वरमाथि गर्छौँ त्यो विषयमा हामी हेर्नेछौँ र हामी चाहिँ त्रिएक परमेश्वरमाथि विश्वास गर्छौँ। त्रिएक भन्न साथ त्रि भनेको तीनवटा रूप भएका, एक भनेको एउटै परमेश्वर। अनि तीनवटा रूप भएका एउटै परमेश्वरलाई चाहिँ हामी विश्वास गर्छौँ, 3 in 1। अनि यो तीनवटा रूप भएका एउटै परमेश्वरलाई हामीले विश्वास गर्छौँ भन्दै गर्दाखेरि केही धार्मिक पन्थहरूले चाहिँ हामीलाई तिमीहरू त तीनवटा परमेश्वर मान्ने मानिसहरू हो, अनि तिमीहरू त एउटै परमेश्वर हुनुहुन्छ भन्ने कुरामा विश्वास गर्दैनौ भन्ने आरोप पनि लगाउँछन्। अनि तिमीहरू चाहिँ मोनोथेइजम होइनौ, तिमीहरू चाहिँ मोनोथेइस्टिक होइनौ। मोनोथेइजम भनेको चाहिँ मोनो भनेको वान एन्ड थेइजम भनेको बिलिफ इन गड। मोनोथेइजम होइनौ तिमीहरू, किनकि तिमीहरू चाहिँ त्रिएक परमेश्वरलाई चाहिँ विश्वास गर्छौ। अनि त्रिएक भन्न साथ तिमीहरू चाहिँ तीनवटा परमेश्वरलाई चाहिँ विश्वास गर्छौ भन्ने खालको चाहिँ आरोप लगाउँछन्। वास्तवमा त्यो चाहिँ नबुझेर हो। अनि तीनवटा रूप भएको एउटै परमेश्वरलाई चाहिँ हामी विश्वास गर्छौँ। अनि यी धार्मिक पन्थहरूले भने जस्तो हामी तीनवटा फरक फरक परमेश्वरलाई चाहिँ हामीले विश्वास गर्दैनौँ। हामी चाहिँ तीनवटा रूप भएको एउटै परमेश्वरलाई चाहिँ हामी विश्वास गर्छौँ। अनि त्यो कसरी सम्भव छ र? त्यो के बाइबलमा कोही त्रिएक परमेश्वरको विषयमा चाहिँ बताइएको छ र भन्ने पनि कुराहरू आउँछ। अनि त्रिएक परमेश्वर के यो बाइबलीय हो? हामीले जुन त्रिएक परमेश्वरमाथि विश्वास गर्छौँ, अनि त्रिएक परमेश्वर के बाइबलीय हो त? बाइबलमा त्रिएक परमेश्वरको विषयमा बताइएको छ त? त्यो कुराहरू आज हामी हेर्नेछौँ। अनि त्रिएक परमेश्वर मैले अघि नै बताइसकेँ, तीन रूप भएका एउटै परमेश्वर, अनि पिता परमेश्वर, पुत्र परमेश्वर येशू ख्रीष्ट र पवित्र आत्मा परमेश्वर। One God in three persons, the Father, the Son and the Holy Spirit. अनि यसो भन्दै गर्दाखेरि चाहिँ त्रिएक परमेश्वरलाई चाहिँ बुझ्नको लागि चाहिँ तीनवटा हु र एउटा वाट. तीनवटा हु भन्दाखेरि परमेश्वर को हुनुहुन्छ? पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर। अनि एउटा what is the being or what is the essence? त्यसको उत्तर चाहिँ गड। अनि त्यो हुनाले यसलाई बुझाउनको लागि मैले एउटा डायग्राम ल्याएको छु। अनि यो डायग्राममा चाहिँ खास परमेश्वरले नै सृष्टि गर्नुभएको यो पानीको डायग्राम हो। अनि यसलाई चाहिँ स्पष्ट शाब्दिक अर्थको रूपमा पनि नलिनुहोस्, आलङ्कारिक भाषाको रूपमा पनि नलिनुहोस्, किनकि एउटा जस्ट उदाहरण मात्र हो। परमेश्वरले सृष्टि गर्नुभएको एउटा पदार्थ पानी, जसमा दुई भाग हाइड्रोजन र एक भाग अक्सिजन हुन्छ। दुई भाग हाइड्रोजन र एक भाग अक्सिजन चाहिँ यो पानीको तीनवटा रूपको फन्डामेन्टल कम्पोजिसन हो। जसरी यो हामी डायग्राम हेर्दै गर्दाखेरि हामी देख्न सक्छौँ, दुई भाग हाइड्रोजन र एक भाग अक्सिजन भएको यो फन्डामेन्टल कम्पोजिसन भएको तीनवटा फरक फरक रूप हामी यहाँ देख्न सक्छौँ, पानी, बरफ र बाफ। अनि हामी यहाँ हेर्दै गर्दाखेरि पानी बरफ होइन, बरफ बाफ होइन, बाफ पानी होइन, तर पानी H2O हो, बरफ H2O हो र बाफ, पानीको बाफ H2O हो। तपाईले पानी पिउनुस्, H2O पिउनुहुन्छ, बरफ खानुहोस्, H2O खानुहुन्छ। पानीको बाफ लिनुहोस्, H2O लिनुहुन्छ। अनि यो तीनवटै रूपका, पानीका यो तीनवटै रूपको फन्डामेन्टल कम्पोजिसन चाहिँ दुई भाग हाइड्रोजन र एक भाग अक्सिजन हो। अनि यसो भन्दै गर्दाखेरि त्यसो भए के परमेश्वरले चाहिँ हामी, परमेश्वरलाई चाहिँ के हामी पानीसँग तुलना गर्ने? होइन, त्यो कदापि होइन। यदि मैले त्यसरी तुलना गरेर बताएँ भने म चाहिँ झुटो शिक्षक हुन्छु। मैले यो एउटा उदाहरणको रूपमा मात्र प्रस्तुत गरेको हो र हामीले कहिले पनि परमेश्वरलाई पानीसँग तुलना गर्न सक्दैनौँ र बरफलाई चाहिँ येशू ख्रीष्ट अनि बाफलाई चाहिँ पवित्र आत्मा भनेर हामीले भन्न सक्दैनौँ, किनकि यो एउटा पदार्थ जो परमेश्वरले सृष्टि गर्नुभएको पदार्थ हो। मैले यहाँ यो उदाहरणको रूपमा मात्र प्रस्तुत गरेको हुँ। अनि जसरी एउटा परमेश्वरले सृष्टि गरेको पदार्थ तीनवटा फरक रूपमा रहन सक्छ भने हाम्रो परमेश्वर जो असीमित आयाम, इन्फिनिट डिमेन्सन भएको परमेश्वर के 3 in 1 हुन सक्नुहुन्न र? युनिटी इन डिभर्सिटीको कुरा हामी परमेश्वरमा पनि पाउँछौँ। त्यसैले धेरैजसो बाइबल टिचरहरू र बाइबल विद्वानहरूले चाहिँ यो डायग्रामलाई प्रयोग गरेको पाउँछु त्रिएक परमेश्वरको विषयमा बताउँदै गर्दा। अनि यहाँ स्पष्टसँग परमेश्वर को हुनुहुन्छ, यहाँ तीनवटा हुको प्रयोग भएको हामी देख्न सक्छौँ। परमेश्वर पिता, परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्मा। अनि त्यसैले त्यहाँ बिचमा तपाईँले परमेश्वर भन्ने कुरा देख्नुभएको छ। अनि पिता परमेश्वर हुनुहुन्छ, पुत्र परमेश्वर हुनुहुन्छ र पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। तर त्यो तीनवटा कर्नरमा भएको पिता, पुत्र र पवित्र आत्मालाई चाहिँ पिता पुत्र हुनुहुन्न, पुत्र पनि पिता हुनुहुन्न, पिता पवित्र आत्मा हुनुहुन्न, पवित्र आत्मा पिता हुनुहुन्न, पुत्र पवित्र आत्मा हुनुहुन्न, पवित्र आत्मा पिता, पवित्र आत्मा पुत्र हुनुहुन्न। तर पिता परमेश्वर हुनुहुन्छ, पुत्र परमेश्वर हुनुहुन्छ र पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। अनि साँच्चै नै हामीले चाहिँ त्रिएक परमेश्वरलाई चाहिँ हामी विश्वास गर्छौँ। पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर। अनि what is the being or what is the essence in the sense of being God? In the sense of being God. And who? The Father God, God the Son, God the Holy Spirit. त्यसैले तीनवटा हु भन्ने प्रश्न र एउटा चाहिँ वाट भन्ने प्रश्नको उत्तरको रूपमा हामी त्रिएक परमेश्वरलाई चाहिँ व्याख्या गर्न सक्छौँ। तर असीमित परमेश्वरलाई, असीमित आयाम भएको परमेश्वरलाई हामी जस्तो सीमित डिमेन्सन, सीमित आयाम भएको मानिसले व्याख्या गर्न कोसिस गर्नु नै यो ठुलो भुल हो जस्तो लाग्छ। किनकि उहाँको त्यो असीमित आयामलाई चाहिँ हाम्रो सीमित माइन्डले चाहिँ कम्प्रहेन्ड, त्यसलाई बुझ्न नै सक्दैनौँ। र यहाँ त्यसो भए यो हेर्दै गर्दाखेरि चाहिँ यो त्रिएक परमेश्वर चाहिँ बाइबलीय हो, बाइबलमा त्यस्तो केही प्रमाणहरू छ, त्यो विषयमा चाहिँ हामी बाइबलबाट हेर्नेछौँ। जस्तै बाइबलमा चाहिँ एउटै मात्र परमेश्वर हुनुहुन्छ र परमेश्वरले चाहिँ आफ्नो परिचय म उही हुँ भनेर चाहिँ बताउनु भएको छ। त्यसको लागि चाहिँ यशैया 43:10 र 11 हामी हेर्नेछौँ। यशैया 43:10 र 11 पदमा यशैया अगमवक्ताद्वारा परमप्रभु परमेश्वरले यसरी बताउनु भएको छ। परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरा साक्षी र मैले चुनेका दास हौ, र तिमीहरूले मलाई चिन्न र विश्वास गर्न सक, अनि म उही हुँ भनी बुझ्न सक। मभन्दा अघि कोही ईश्वर नै बनिएको थिएन, न त म पछि कोही हुनेछ। म हो, म नै परमप्रभु हुँ, म बाहेक अरू कोही मुक्तिदाता छैन। अनि यसरी अगमवक्ताले यो कुरा लेख्दै गर्दाखेरि चाहिँ जुन यसरी अगमवक्ताका सुरुको पाठकहरू भनेका चाहिँ त्यहाँ अरू धेरै देवताहरू मान्ने पाठकहरू चाहिँ हुन्। धेरै परमेश्वरले यो कुरा बताउँदै गर्दाखेरि त्यहाँ चाहिँ जो मानिसहरूलाई चाहिँ यो बताइएको थियो ती मानिसहरू चाहिँ धेरै किसिमका देवताहरू पूजा गर्थे। बेल देवताहरूको पूजा गरेको हामी त्यहाँ पाउँछौँ। अनि त्यो हुनाले ती व्यक्तिहरूलाई, ती मानिसहरूलाई चाहिँ परमप्रभु परमेश्वरले स्पष्टसँग चाहिँ बताउनु भएको छ, मभन्दा अघि कोही ईश्वर नै बनिएको थिएन, न त म पछि कोही हुनेछ, अनि म उही हुँ भनी बुझ्न सक र तिमीहरूले मलाई चिन्न र विश्वास गर्न सक। र यो खण्डबाट चाहिँ हामी स्पष्टसँग बुझ्न सक्छौँ कि परमेश्वर एउटै हुनुहुन्छ, जसले चाहिँ आफ्नो परिचय म उही हुँ भनेर चाहिँ बताउनु भएको छ। यो म उही हुँ भन्ने कुरालाई चाहिँ हामीले दिमागमा राखिराख्नेछौँ, किनभने येशूले पनि पछि यही वाक्यांश प्रयोग गर्नुभएको छ आफूलाई चिनाउनको लागि। त्यसै गरी यशैया 44:6-8 पद हामी हेर्न सक्छौँ। यशैया 44 अध्यायको 6-8 यसरी लेखिएको छ, इस्राएलका महाराजा र उद्धारक र सर्वशक्तिमान परमप्रभु येशू भन्नुहुन्छ, पहिलो र पछिल्लो म नै हुँ, म बाहेक अरू परमेश्वर छैन। म जस्तै को छ र? त्यसले त्यो घोषणा गरोस्, त्यसले बताओस् र मेरो अघि राखोस्। मेरा प्राचीन प्रजालाई स्थापित गरेकोदेखि यसो के भएको छ, अझ जे हुन आउँछ त्यसले हामीलाई अघिबाटै बताओस्। परमेश्वरले चाहिँ चुनौती दिनुभएको छ, यदि मभन्दा अगाडि कोही परमेश्वर छ भने त्यो आएर बताओस् र मेरो अघि राखोस्। मेरा प्राचीन प्रजालाई स्थापित गरेकोदेखि यसो के भएको छ? अनि प्राचीन भनेको अनन्त, जुन समयमा चाहिँ स्पेस, टाइम र म्याटर नै सृष्टि भएको थिएन, त्यो समयदेखि कोही परमेश्वर छ यो ब्रह्माण्डमा भने त्यसले चाहिँ मेरो अघि आएर बताओस् भनेर चाहिँ यहाँ परमेश्वरले म उही हुँ भन्ने परमेश्वरले चाहिँ चुनौती दिएको कुरा हामी यहाँ देख्न सक्छौँ। तिमीहरू नडराओ, न त थरहरी हो, के मैले तिमीहरूलाई धेरै अघि नै घोषणा गरेर यो देखाएको होइन र? तिमीहरू मेरा साक्षी हौ, के म बाहेक अरू परमेश्वर छ र? अह, कोही चट्टान छैन, म यस्तो कसैलाई चिन्दिनँ। अनि म उही हुँ भन्ने परमेश्वरले चाहिँ अरू कुनै परमेश्वरलाई चाहिँ उहाँले चिन्नुहुन्न। उहाँ चाहिँ प्राचीनदेखिको परमेश्वर हुनुहुन्छ र एउटै मात्र परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी यो खण्डबाट स्पष्ट हुन सक्छौँ। त्यसै गरी यशैया 45:21 र 22 पद पनि हामी हेर्नेछौँ। हुन लागेका कुरा बताओ, त्यसलाई प्रस्तुत गर, तिनीहरूले आपसमा सल्लाह गरून्, यो कुरा कसले धेरै वर्ष अघि बतायो, उहिलेदेखि यो कसले बतायो? के म परमप्रभुले होइन र? म बाहेक अरू कोही परमेश्वर छैन, धर्मी परमेश्वर र उद्धारक म बाहेक अरू कोही छैन। मतिर फर्क र उद्धार पाओ, हे पृथ्वीका सबै पल्लो छेउका हो, किनकि म परमेश्वर हुँ र अरू कोही छैन। अनि यहाँ स्पष्टसँग उहाँले भन्नुभएको छ, परमेश्वर एउटै मात्र हुनुहुन्छ र उहाँ बाहेक अरू कोही पनि परमेश्वर नभएकोले तिमीहरूले धेरै किसिमका देवी देवताहरूलाई पुजिरहेका छौ, त्यो चाहिँ व्यर्थ हो, किनकि म प्राचीनदेखि नै म उही हुँ, एउटै मात्र परमेश्वर मै हुँ, म उही हुँ भनेर उहाँले बताउनु भएको छ। अनि त्यस्तै धेरै पुरानो नियममा धेरै खण्डहरूमा परमेश्वर पिताले चाहिँ आफ्नो विषयमा बताउनु भएको छ। म ती सबै खण्डहरू बताउन चाहदिनँ, तर फेरि नयाँ नियममा पनि परमेश्वर पिताले बोल्नुभएको कुरा हामी मत्ती 3:16 हामी देख्न सक्छौँ। एकचोटि हामी त्यो पढ्नेछौँ, मत्ती 3:16 पद। परमेश्वर पिताले चाहिँ आफ्नो पुत्रको विषयमा चाहिँ साक्षी दिएको कुरा हामी यहाँ पाउँछौँ। अनि येशू बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्कनुभयो अनि स्वर्ग उग्रियो र उहाँले परमेश्वरका आत्मालाई ढुकुर झैँ ओर्लिरहनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो। अनि तब स्वर्गबाट यो वाणी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। अनि यहाँ स्पष्टसँग हामी परमेश्वरको तीनवटै रूपलाई चाहिँ हामी देख्न सक्छौँ। यिनी मेरा प्रिय पुत्र हुन्, यो चाहिँ पिताले चाहिँ पुत्र येशू ख्रीष्टलाई चाहिँ स्पष्टसँग यिनी मेरा प्रिय पुत्र हुन् भनेर बताएको कुरा। अनि स्वर्ग उग्रिएर चाहिँ परमेश्वरको आत्मा ढुकुर झैँ ओर्लिरहनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो। अनि यहाँ पवित्र आत्मा, परमेश्वरको आत्मा, पवित्र आत्मा परमेश्वर पनि हामी यो खण्डमा देख्छौँ। अनि जो आवाज आयो, जुन स्वर्ग उग्रिएर जुन आवाज आयो, त्यो आवाज चाहिँ पिताको आवाज थियो। अनि त्यो हुनाले हामी यस खण्डमा पिता परमेश्वर, पुत्र परमेश्वर येशू ख्रीष्ट र पवित्र आत्मा परमेश्वर, हामी तिनैवटा रूप परमेश्वरको यहाँ हामी देख्न सक्छौँ। त्यसैले परमेश्वर एउटै मात्र हुनुहुन्छ र जसले चाहिँ आफ्नो परिचय म उही हुँ भनेर चाहिँ दिनुभएको छ। अनि येशू ख्रीष्टको विषयमा, येशू ख्रीष्ट पनि परमेश्वर नै हुनुहुन्छ भन्ने विषयमा चाहिँ त्यहाँ धेरै खण्डहरू छन् नयाँ नियममा, र केही खण्डहरू चाहिँ म यो भाषा र ग्रामरको प्रयोग गरेर चाहिँ म हजुरहरूलाई स्पष्ट पार्न चाहन्छु। जस्तै कलसी 2:8 र 9,
ध्यान देऊ कि कसैले दर्शनशास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, जो ख्रीष्टका अनुसार होइनन्, तर मानिसको परम्परा र विश्वका आधारभूत सिद्धान्तहरूमाथि अडिएका हुन्छन्। किनकि ख्रीष्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा बास गर्दछ।
त्यहाँ स्पष्टसँग 9 पदमा बताइएको छ, ख्रीष्टमा ईश्वरत्वको परिपूर्णता शरीरमा बास गर्दछ। अनि साँच्चै नै त्यो ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यो कुराले चाहिँ हामीलाई बताउँछ, जुन ईश्वरत्वको परिपूर्णता शरीरमा बास गर्दछ। अनि त्यसै गरी तीतस 2:13, धन्यको आशा हाम्रा महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टका महिमाको आगमनको हामी प्रतीक्षा गर्दछौँ। यहाँ हाम्रा महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको महिमाको आगमनको हामी प्रतीक्षा गर्दछौँ। यहाँ जुन हाम्रा महान परमेश्वर र मुक्तिदाता, यसमा चाहिँ हामी जब ग्रिकलाई चाहिँ यो ग्रिक टेक्स्टलाई हेर्ने हो भने यो दुवैलाई चाहिँ जस्तै काई भन्ने एन्ड भन्नेले छुट्याएको छ र ती दुवैको अगाडि चाहिँ हाम्रा महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको अगाडि चाहिँ एउटै डिफिनिट आर्टिकल तेन भन्ने डिफिनिट आर्टिकल प्रयोग भएको छ। अनि हरेक भाषामा नियम हुन्छ, नेपाली भाषामा पनि नियम छ, अङ्ग्रेजी भाषामा पनि नियम छ, त्यसै गरी ग्रिक भाषामा पनि नियम छ। जस्तै अङ्ग्रेजी भाषामा चाहिँ दुईवटा नामलाई चाहिँ एन्डले छुट्याइएको छ र त्यसको अगाडि चाहिँ द भन्ने डिफिनिट आर्टिकल लागेको छ भने त्यो दुईटै व्यक्ति एउटै हो भन्ने बुझिन्छ। अनि त्यसै गरी यहाँ ग्रिकमा पनि हाम्रा महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टलाई चाहिँ काई भन्ने एन्ड, काई भनेको चाहिँ ग्रिकमा एन्ड भने जस्तै नेपालीमा र भने जस्तै हो, र त्यसको अगाडि चाहिँ तेन भन्ने चाहिँ ग्रिक डिफिनिट आर्टिकलको प्रयोग भएको छ।
अनि त्यसले चाहिँ स्पष्टसँग चाहिँ हामी बुझ्न सक्छौँ कि हाम्रा महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्ट, त्यो हुनाले येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी स्पष्टसँग बुझ्न सक्छौँ। अनि त्यसै गरी हामी दोस्रो पत्रुस 1:1 पद पनि हामी हेर्नेछौँ। त्यहाँ स्पष्टसँग पत्रुसले लेखेको यो पत्रमा स्पष्टसँग बताइएको छ, येशू ख्रीष्टको दास र प्रेरित सिमोन पत्रुसबाट हाम्रा परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको धार्मिकतामा हाम्रो जस्तै अनमोल विश्वास प्राप्त गर्नेहरूलाई। अनि यहाँ पनि हाम्रा परमेश्वर र मुक्तिदाता येशू ख्रीष्ट, अनि यहाँ पनि त्यही भाषाको नियम प्रयोग भएको छ र एउटै ग्रिक डेफिनिट आर्टिकलको प्रयोग भएको छ र हाम्रा परमेश्वर र मुक्तिदाता येशू ख्रीष्ट। अनि त्यो हुनाले येशू ख्रीष्ट चाहिँ परमेश्वर भएको कुरा चाहिँ हामी यो खण्डबाट पनि स्पष्ट हुन सक्छौँ। अनि त्यसै गरी येशू ख्रीष्टको स्वयं आफ्नै अभिव्यक्तिमा पनि उहाँ परमेश्वर हुनुभएको कुरा चाहिँ हामी विभिन्न यूहन्नाको सुसमाचारका विभिन्न खण्डहरूमा हामी देख्न सक्छौँ। जस्तै यूहन्ना 8:24 पदमा हामी हेर्नेछौँ, मैले तिमीहरूलाई भने, येशूले यो भन्नुभएको कुरा, तिमीहरू आफ्ना पापमा मर्नेछौ किनभने म उही हुँ भनेर तिमीहरूले विश्वास गरेनौ भने आफ्ना पापमा मर्नेछौ। परमेश्वर पिताले जुन शब्द प्रयोग गर्नुभएको थियो, म उही हुँ, त्यो हिब्रू टेक्स्टलाई चाहिँ ग्रिकमा हेर्ने हो भने एगो एहिमी। अनि यहाँ येशूले बोल्नु भएको यो यसको ग्रिक टेक्स्ट हेर्दाखेरि पनि एगो एहिमी, म उही हुँ भन्ने शब्द चाहिँ येशूले प्रयोग गर्नुभएको छ। अनि त्यो हुनाले पिता परमेश्वर र पुत्र परमेश्वर उहाँहरूको एसेन्स र उहाँहरूको बिइङ चाहिँ एउटै भएको कुरा हामी पाउँदछौँ। अनि यसरी बोल्दै गर्दाखेरि चाहिँ यहाँ जो अडियन्स थियो, येशूका अडियन्स थियो यहुदीहरू, अनि यहुदीहरूले चाहिँ के कुरा चाहिँ विश्वास गर्छन् भने यसले त सेम परमेश्वरको भाषा बोल्दैछ, उसले त भन्दैछ म उही हुँ, म उही हुँ भनेर तिमीहरूले विश्वास गरेनौ भने आफ्ना पापमा मर्नेछौ। अनि उनीहरूलाई चाहिँ उनीहरूको त्यो यहुदीहरूको मनमा चाहिँ झस्को पस्छ, यसले त परमेश्वरको डिट्टु शब्दहरू प्रयोग गरेर आफूलाई परिचय दिँदैछ। अनि त्यसै गरी यूहन्ना 13:19 पदमा पनि हामी यहाँ देख्न सक्छौँ, येशूले चाहिँ जुन आफ्नो पक्राउको विषयमा चाहिँ बोल्दै गर्नुभएको, भविष्यवाणी गर्दै गर्नुभएको कुरा चाहिँ यो खण्डमा हामी पाउँछौँ। र यहाँ 19 पदमा चाहिँ यहाँ येशूले यसरी बताउनु भएको छ, यो हुन अघि अहिले नै म तिमीहरूलाई भन्दछु ताकि जब त्यो हुन आउँछ म उही नै हुँ भनेर तिमीहरूलाई विश्वास होस्। हेर्नुहोस् है, फेरि येशूले परमेश्वर पिताले जस्तै म उही नै हुँ, एगो एहिमी, एगो एहिमी, म उही नै हुँ भनेर तिमीहरूलाई विश्वास होस्। म नै परमेश्वर हुँ, म उही हुँ भन्ने परमेश्वर हुँ भनेर तिमीहरूलाई विश्वास होस्। अनि त्यसै गरी यूहन्ना 8:58 पनि येशूले आफ्नो विषयमा बताउनु भएको छ। अनि यो चाहिँ एकदमै अचम्म लाग्दो, अनि यहुदीहरूलाई चाहिँ एकदमै यो कुराहरू येशूबाट सुन्दै गर्दाखेरि उनीहरूलाई अति नै अचम्म लागेको छ। अनि यहाँ 8:58 म अलिकति अगाडिबाटै म पढ्न चाहन्छु। तिमीहरूका पुर्खा अब्राहम मेरो दिन देख्नलाई प्रफुल्लित भएका थिए र तिनले देखे अनि रमाए। हेर्नुहोस् है, येशू ख्रीष्टलाई चाहिँ अब्राहमले भेटिसकेको, देखिसकेको कुरा चाहिँ अब्राहमले चाहिँ येशू ख्रीष्टलाई चाहिँ देखेर अब्राहम एकदमै आनन्दित भएको कुरा, रमाएको कुरा चाहिँ येशूले बताउनुहुन्छ। अनि त्यसपछि उनीहरूलाई त्यो यहुदीहरू छक्क पर्छन्। यसकारण यहुदीहरूले उहाँलाई भने, तिमी अझै 50 वर्ष पुगेका छैनौ त के तिमीले अब्राहमलाई देखेका छौ?
अनि उनीहरूले जुन भौतिक येशूको त्यो भौतिक शरीर, त्यो मानव शरीरलाई मात्र उनीहरूले हेरे। अनि तिमी त 50 वर्ष पनि पुगेका जस्तो देखिन्नौ, अनि कसरी तिमीले अब्राहमलाई चाहिँ देख्यौ, अब्राहमलाई भेट्यौ? अनि येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, अब्राहम हुनुभन्दा अघिबाटै म छँदैछु। अनि यसको अङ्ग्रेजीमा पढ्ने हो भने before Abraham was I am. अनि सुरु सुरुका दिनहरूमा जब म विश्वासी थिएँ, अनि यो त अङ्ग्रेजी ग्रामर त मिलेन त, before Abraham was I am, before Abraham was I was or I were हुनुपर्ने हो। यो I am अगाडि चाहिँ पास्ट टेन्स, अनि फेरि यो त प्रेजेन्ट टेन्समा छ। अनि यसको मतलब चाहिँ उहाँ सुरुदेखि नै, अनन्तदेखि नै अनन्तसम्म चाहिँ उहाँ हुनुहुन्छ भन्ने कुरा। अनि अब्राहम हुनुभन्दा अघिबाटै, नेपाली व्याकरणै हेर्ने हो भने अब्राहम हुनुभन्दा अघिबाटै म छँदैछु। अब्राहम त बिचमा आए, अब्राहम हुनुभन्दा अघिबाटै, त्योभन्दा पनि अगाडि अब्राहम हुँदा पनि र अहिलेसम्म म छँदैछु, तिमीहरूको अगाडि म यसरी बोलिरहेको छु, मेरो विषयमा आफ्नो अभिव्यक्ति राखिरहेको छु, म छँदैछु। अनि जब यो कुरा सुने नि, तब तिनीहरूले उहाँलाई हान्न भनी ढुङ्गा टिपे, तर येशू लुकेर मन्दिरबाट बाहिर निस्किजानुभयो। किनकि त्यो कुराले किन ती यहुदीहरूलाई छयो भन्दाखेरि यहुदीहरूलाई स्पष्ट थाहा थियो कि यसले जुन शब्दहरू प्रयोग गरेको छ, आफ्नो विषयमा जुन अभिव्यक्तिहरू दिएको छ, त्यो अभिव्यक्तिले चाहिँ सिधै ऊ परमेश्वर हुँ भन्ने कुरा चाहिँ स्पष्ट बुझाउँदथ्यो। अनि त्यो यहुदीहरूले चाहिँ पुरानो नियम राम्रोसँग पढेका थिए, ती सबैलाई थाहा थियो, किनकि 10-12 वर्षको हुँदासम्म बच्चाहरूले पुरानो नियम पुरै कण्ठ गरिसकेका हुन्छन् यहुदीहरूको। अनि त्यो हुनाले उनीहरूलाई पुरानो नियम लगभग कण्ठस्थ नै छ। अनि त्यो कुरा हेर्दै गर्दाखेरि येशू ख्रीष्टले बोलेको त्यो अभिव्यक्तिहरू सुन्दै गर्दाखेरि यसले त आफूलाई परमेश्वर नै भन्दैछ कि यो परमेश्वर नै हुनुपर्छ कि यसले चाहिँ परमेश्वरको निन्दा गर्दैछ। त्यो कारणले गर्दाखेरि कि यो परमेश्वर हो कि यसले परमेश्वरको निन्दा गर्दैछ, यो त परमेश्वर त नहुनु पर्ने। अनि त्यो कारणले चाहिँ उनीहरूले ढुङ्गा टिपेर चाहिँ हान्न खोजेको कारण थियो। तर उहाँले जुन आफ्नो विषयमा अभिव्यक्ति दिँदै हुनुहुन्छ, म उही हुँ, एगो एहिमी, अब्राहमभन्दा अघिदेखि नै म छँदैछु। अब्राहमले त मलाई भेटेर देखेर उनी खुसी भए। अनि त्यो हुनाले यो कुराहरू येशूको अभिव्यक्ति हेर्दै गर्दाखेरि चाहिँ येशू आफै परमेश्वर भएको कुरा हामी यहाँ पाउँदछौँ। अनि त्यसै गरी यहाँ येशू ख्रीष्टको प्रकाश जो चाहिँ यूहन्नाले लेख्नुभएको प्रकाशको पुस्तकमा हामी प्रकाश 1:8 पद पनि हामी हेर्नेछौँ। अल्फा र ओमेगा म नै हुँ, सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ। यो येशू ख्रीष्ट बोल्नुभएको कुरा चाहिँ यूहन्नाले रेकर्ड गर्नुभएको हो। जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो आउनुहुनेछ। अनि अल्फा र ओमेगा म नै हुँ। यो अल्फा र ओमेगा भनेको चाहिँ ग्रिक भाषामा चाहिँ जसरी नेपाली वर्णमालामा क देखि ज्ञ, अङ्ग्रेजीमा ए टु जी भने जस्तै ग्रिक भाषामा चाहिँ सुरु र अन्त, सुरुको अक्षर चाहिँ alpha, alpha beta, gamma, delta भन्दै जाँदाखेरि ओमेगा चाहिँ अन्तिम लेटर हो, अन्तिम अक्षर हो। अनि त्यो कारणले गर्दाखेरि यहाँ जुन कुरा येशूले भन्नुभयो आफ्नो विषयमा, म अल्फा र ओमेगा म नै हुँ भन्नुको मतलब सुरु र अन्त म नै हुँ। क देखि ज्ञ सम्म म नै हुँ। अनि A to Z म नै हुँ अङ्ग्रेजीमा भन्ने हो भने सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ। येशूले आफ्नो विषयमा भन्नुभएको कुरा, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो आउनुहुनेछ। अनि येशू चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा यो खण्डबाट हामी स्पष्ट हुन सक्छौँ। त्यसै गरी येशूको विषयमा अझै धेरै खण्डहरू छन् अनि पवित्र आत्माको विषयमा पनि परमेश्वर हुनुहुन्छ भन्ने कुरा धेरै खण्डहरू छन्। त्यो हामी अर्को भागमा हेर्नेछौँ। र अहिले चाहिँ जब यी कुराहरू हेर्दै गर्दाखेरि अल्फा र ओमेगा म नै हुँ भनेर येशूले आफ्नो विषयमा भन्दै गर्दाखेरि सुरु र अन्त येशू ख्रीष्ट भएको कुरा उहाँले बताउँदै गर्दाखेरि उहाँ परमेश्वर भएको कुरा हामी स्पष्टसँग बुझ्न सक्छौँ। र उत्पत्ति 1:1 नै हामी येशू ख्रीष्टलाई देख्न सक्छौँ। आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। आकाश र पृथ्वी सृष्टि गर्नुभयो। अनि यहाँ परमेश्वर भन्ने जुन त्यसको हिब्रू शब्द हेर्ने हो भने इलोहिम भनेर चलाइएको छ। जब त्यो इलोहिम भन्ने परमेश्वरलाई जनाउनको लागि इलोहिम भन्ने शब्द चलाइएको छ, त्यो इलोहिमको ग्रामेटिकल स्ट्रक्चर हेर्ने हो भने, हिब्रू ग्रामेटिकल स्ट्रक्चर हेर्ने हो भने त्यसको जेन्डर चाहिँ मस्कुलिन र नम्बर चाहिँ बहुवचन। बहुवचन भन्नासाथ एकभन्दा बढी व्यक्तिहरू त्यहाँ हुन्छन्। अनि मस्कुलिन भनेको पुलिङ्ग अथवा पुरुष। अनि त्यो हुनाले यो इलोहिम परमेश्वरले जुन आकाश र पृथ्वी सृष्टि गर्नुभयो नि सबैभन्दा सुरुमा, त्यो समयमा नै येशू ख्रीष्ट चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो। त्यो कुरा यूहन्ना 1:1 पनि हामी देख्न सक्छौँ। त्यो हुनाले परमेश्वर भन्दै गर्दाखेरि त्यहाँ जुन बहुवचन मस्कुलिन जुन प्रयोग भएको छ, अनि येशू ख्रीष्ट चाहिँ यो परमेश्वर भन्दै गर्दाखेरि इलोहिम भन्दै गर्दाखेरि त्यहाँ भएको कुरा। अनि उत्पत्ति 1:2 पदमा चाहिँ परमेश्वरको आत्मा चाहिँ पानीमाथि परिभ्रमण गर्दै रहनुहुन्थ्यो भनेर लेखिएको छ। अनि सुरुको उत्पत्तिको 1 र 2 पद हेर्दै गर्दाखेरि हामी त्यहाँ परमेश्वरको तीनवटै रूप हामी त्यहाँ स्पष्टसँग देख्न सक्छौँ। पुत्र परमेश्वर, पिता परमेश्वर र पवित्र आत्मा परमेश्वर। त्यसैले हामीले विश्वास गरेको परमेश्वर चाहिँ त्रिएक परमेश्वर हुनुहुन्छ। तीनवटा रूप भएको एउटै परमेश्वर हुनुहुन्छ, तीनवटा परमेश्वर होइन। त्यो हुनाले यदि हजुरहरूलाई कसैले त्यो किसिमको आरोप लगायो भने हजुरहरूले चाहिँ त्रिएक परमेश्वर भनेको यो हो भनेर चाहिँ बुझाउन सक्नु अति नै आवश्यक देखिन्छ। अनि यो उत्पत्तिको 1 पद हेर्दै गर्दाखेरि त्यहाँ आदिमा भनेको इन the beginning, त्यसले चाहिँ समयलाई प्रतिनिधित्व गर्छ। अनि आकाशले चाहिँ खुल्ला क्षेत्र, अन्तरिक्ष, स्पेसको कुरा गर्छ र पृथ्वी चाहिँ जुन यसले चाहिँ पदार्थ म्याटरलाई जनाउँदछ। अनि त्यो हुनाले अनि विज्ञानमा चाहिँ लगभग 15 बिलियन वर्ष अघि चाहिँ बिग ब्याङ अथवा ठुलो विस्फोट भएको थियो भन्छ। त्यो बिग ब्याङ थ्योरीको कारणले गर्दाखेरि मलाई चाहिँ परमेश्वरमाथि विश्वास जाग्यो, किनकि त्यो बिग ब्याङले चाहिँ के गर्छ भने, के बताउँदछ भने यो ब्रह्माण्डको चाहिँ सुरुवात रहेछ भन्ने कुरालाई चाहिँ देखायो। अनि जुन कुरा यो परमेश्वरको वचनमा हेर्दाखेरि उत्पत्ति 1:1 हेर्दाखेरि पनि मैले त्यो कुरा पाएँ, किनकि यो ब्रह्माण्डको, यो सारा ब्रह्माण्डको चाहिँ सुरुवात रहेछ। त्यो सुरुवात चाहिँ परमेश्वरले नै गर्नुभएको रहेछ र ती सुरुवातभन्दा, यो समयभन्दा पनि अगाडि, यो स्पेसभन्दा पनि अगाडि र यो पदार्थभन्दा पनि, टाइम, स्पेस एन्ड म्याटरभन्दा पनि अघि नै परमेश्वर चाहिँ अस्तित्वमा हुनुहुँदो रहेछ र यी सबै कुरा चाहिँ उहाँले सुरुवात गर्नुभएको रहेछ भन्ने कुरा चाहिँ मैले विश्वास गर्न सकेँ।
अनि त्यो हुनाले विज्ञानका जति गहिरा कुराहरू म अध्ययन गर्दै जान्छु त्यसले चाहिँ परमेश्वरको अस्तित्वलाई झन् स्पष्ट स्पष्ट पार्दै गएको मैले पाउँछु। अनि जब त्यो अल्बर्ट आइन्स्टाइनले चाहिँ जुन थ्योरी अफ रिलेटिभिटीमा E equal to MC square भन्ने कुरा आविष्कार गर्नुभयो, यसको मतलब उहाँले सृष्टि गरेको होइन, त्यो सम्बन्ध पहिलेदेखि नै थियो, त्यो खालको फर्मुला पहिलेदेखि नै थियो। अल्बर्ट आइन्स्टाइनले त्यो पछि आविष्कार गरेका हुन्, पत्ता लगाएका हुन्। त्यो फर्मुला अनुसार त परमेश्वरले यो सृष्टि, परमेश्वरले चाहिँ यो ब्रह्माण्ड चाहिँ सञ्चालन गर्नुभएको रहेछ। जस्तै न्युटनले विश्वव्यापी नियम, गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम र त्यसको एउटा फर्मुला छ F equal to G M1 into M2 by D square भन्ने। वास्तवमा त्यो खालको सम्बन्ध, त्यो खालको फर्मुलामा चाहिँ यो ब्रह्माण्डको नियम अथवा यो प्रकृतिमा भएका हरेक नियमहरू पहिलेदेखि नै थियो, यो पछि मात्र न्युटनले पत्ता लगाएका हुन्। अरे यो ब्रह्माण्डमा धेरै किसिमका नियमहरू, धेरै किसिमका सम्बन्धहरू छन्, अझै पनि करोडौँ करोडौँ सम्बन्धहरू छन्, त्यो पत्ता लगाउन बाँकी नै छ। तर ती कुराहरूबाट चाहिँ यो ब्रह्माण्ड अपरेट भइराखेको छ, चलिरहेको छ। त्यो कुरा चाहिँ परमेश्वरलाई मात्र थाहा छ। र हाम्रो फाइनाइट डिमेन्सन भएको मानिसको दिमागले त्यो इन्फिनिट डिमेन्सन भएको परमेश्वरलाई बुझ्नको लागि धेरै समय लाग्छ। कतिपटक त हामी बिहान बेलुकाको रोजी रोटीकै लागि गर्दै गर्दाखेरि नै ती अरू कुराहरूलाई सोच्ने फुर्सदै हुँदैन। तर यहाँ संसारमा खोज तथा अनुसन्धान नै मात्र गरेर पनि उनीहरूले गरिरहेका छन्। अनि उनीहरूले चाहिँ खास त्यो परमेश्वरको सृष्टिको नियमहरूलाई बुझ्नकै लागि चाहिँ समय बिताइरहेका छन्। अब त्यसमा अब धेरैजसो वैज्ञानिकहरू परमेश्वरमाथि विश्वास गर्छन् र केही थोरै मात्र गर्दैनन्, तर पनि उनीहरू परमेश्वरकै सृष्टि हुन्। त्यसैले हामीले जसलाई विश्वास गर्छौँ उहाँ चाहिँ त्रिएक परमेश्वर हुनुहुन्छ, जो चाहिँ समय, स्पेस र म्याटरभन्दा अघिदेखि नै अस्तित्वमा हुनुहुन्थ्यो र उहाँ चाहिँ अनन्तदेखि अनन्तसम्मको परमेश्वर हुनुहुन्छ।